कार्यक्रम सुसेली। नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आवाज सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। प्रविधिमा हुनुहुन्छ विभोरजी र म तपाईँको आफ्नै नजिकको मान्छे कल्पना। आज पनि उपस्थित छु। शुक्रबारको दिन विशेष दिन, हामी विशेष मान्छेसँग सधैँ सधैँ कुराकानी गर्नेछौँ, किनभने सधैँ जसो हामी उहाँहरूकै आवाजमा गीत प्रस्तुत गरिरहँदाखेरि उहाँको आवाज कस्तो रहेछ प्रत्यक्ष भनेर उहाँ यहाँसम्म आइपुग्दाखेरि कति उतार चढावहरू भयो, कति सङ्घर्षका दिनहरू व्यतीत गर्दै यो स्टेजसम्म आइपुग्नु भएको छ भन्ने कुरा हामीले ख्याल गर्दैनौँ। मात्र स्टुडियोमा रेकर्ड भएका भोइसहरू मात्र हामी प्रस्तुत गर्ने गर्दछौँ। तर सधैँ अरूको सफलता मात्र देखिरहँदा र यहाँसम्म आइपुग्दाखेरि आफूले पाएका दुःख, एकदमै पीडाहरू कसरी यो स्थानसम्म आइपुग्नु भयो तिनै विषयमा हामी सेरोफेरोको बारेमा कुराकानी पनि गर्नेछौँ। र विशेष त नयाँ पुराना अग्रजदेखि अनुसम्म हामीले उत्तिकै एकदमै साथ पनि दिइरहेका छौँ। रेडियो अन्नपूर्णबाट हामीले कसैलाई काखा कसैलाई पाखा गरी पनि रहेका छैनौँ, सबैलाई समान व्यवहार गरिरहेका छौँ। र आज विशेष गरेर धेरै गीतहरू बजारमा आइसकेका पनि छन्। 4-5वटा एल्बम आफ्नो बजारमा आइसक्यो र विशेष त अरूका गीतहरू पनि धेरै गाउनुभएको छ। समग्रमा भन्दा 40-50वटा गीत बजारमा आइसकेका छन् र अहिले दोहोरी साजमा पनि आबद्ध हुनुहुन्छ उहाँ, मिठो स्वरकी धनी पनि हुनुहुन्छ। आजको अतिथि हुनुहुन्छ सरिता थापा मगर। स्वागत छ सरिताजी यहाँलाई।
धन्यवाद।
अनि के छ, केमा व्यस्त हुनुहुन्छ? अब दसैँ भर्खर भर्खर मात्रै सकिएछ होइन, अब तिहार पनि नजिकै छ, अनि केमा बिजी हुनुहुन्छ अहिले पछिल्लो समयमा?
हजुर, अब तिहारको प्रोग्रामको लागि बिजी छु अहिले चाहिँ होइन।
हजुर
अब दसैँमा नि बिजी नै थिएँ, धेरै जस्तो सिन्धुपाल्चोकतिरै व्यस्त थिएँ।
हजुर हजुर
तिहारमा पनि लगभग सिन्धुपाल्चोकतिरै हुन्छु होला।
हजुर। यहाँको जन्मघर सिन्धुपाल्चोक होइन?
हजुर,
कतिको खोजिएको छ आफ्नो ठाउँ सेरोफेरोमा, विशेष गरेर नजिकको तीर्थ हेला पनि भनिन्छ होइन, बरु बाहिरतिरहरूबाट अलिक बढी खोजिने र आफ्नो ठाउँमा अलिक कम खोजिने पनि रहेको छ। कस्तो छ तपाईँको त्यहाँ?
आफ्नो ठाउँमा भन्दा पनि पश्चिमतिर पनि एकदम धेरै होइन। त्यसपछि आफ्नो ठाउँमा पनि मेरो काँठे गीत त छैन, म त अब काँठे क्षेत्रको हो नि त, अनि काँठे गीत त छैन।
हजुर हो,
अब पश्चिमी सबै मेरो एल्बमहरू पनि पश्चिमै छ र पनि मलाई अब एकदम धेरै सम्झिनुहुन्छ आफ्नो गाउँठाउँमा पनि।
हजुर हजुर। विशेष त काठ क्षेत्रको भन्नुभयो होइन, काठ क्षेत्रकोले एउटा पनि काठ गीत गाउनु भएको छैन?
हजुर, मैले आफूले गरेको त छैन, एउटा एल्बम चाहिँ एकजना भाइको गाइदिएको छ पहिले दसैँको गीत, काँठे गीत नै हो, अरू त छैन, सबै पश्चिम।
हजुर हजुर। तर एकदमै कम हुनुहुन्छ नि काठे गीत गाउनेहरू पनि होइन?
हजुर,
र विशेष गरी काठे गीत गाउँदाखेरि पश्चिमतिर अलिकति स्टेज पाउन्न भनेर पनि हो कि, या काठे गीतलाई भन्दा यो अरू गीत नै जताततै चल्ने भएको कारणले गर्दाखेरि अरू गीत रोज्नु भएको हो तपाईँले, खास पश्चिम साइडतिर चल्ने गीतहरू?
होइन त्यस्तो होइन, अब एकदम धेरै मलाई चाहिँ उस्तै लाग्छ गीतहरू होइन। अब काँठे गीत पनि उस्तै लाग्छ, पश्चिमी पनि उस्तै लाग्छ।
हो
म गाउन चाहिँ म सबै मलाई एउटै लाग्छ, कुनै अप्ठ्यारो कुनै सजिलो लाग्दैन, मलाई उस्तै लाग्छ।
हजुर। अनि यहाँसम्म आइपुग्नु भयो, यत्रो 40-50वटा एल्बम बजारमा ल्याइसक्नु भयो, मतलब गीतहरू गाउनु भएको छ, एल्बम त नबनाऊ, एल्बम आफ्नो 4-5वटा मात्रै ल्याउनु भयो। अब सुरुवाती अवस्थातिर पनि यसो फर्किहालौँ होइन, कति भयो विशेष गरी यो क्षेत्रमा लाग्नु भएको?
लगभग 66 सालदेखि होला।
66 भनेपछि लगभग एक दशक नै हुन थाल्यो होइन?
हजुर,
र यति मिठो आवाज छ यहाँको, एक दशक पार गरिसक्नु भएको छ, भर्खर भर्खर बामे सर्नु भएको छ पनि नभनौँ, अलिकति बुझिसक्नु भएको छ। एक दशक भनेको लोकसङ्गीतलाई धेरै पनि बुझ्नु भएको छ। जति तपाईँको स्वरको क्वालिटी छ त्यति मात्रामा कम चिनिनु भएको हो।
अब त्यस्तै भन्नुपर्छ।
हजुर
अब जस्तै अब धेरैले चिन्नु भएको छ, अझ मलाई आफ्नो गाउँठाउँमा भन्दा पनि पश्चिमतिर चाहिँ बुटोल, अब दादरकोटतिर, अब यता रोल्पातिर जाने अवसरहरू धेरै जुटेको छ होइन।
हजुर
अब पश्चिमतिर चाहिँ अब सरिता थापा मगर भनेर धेरैले चिन्नुहुन्छ। अब किनकि मेरो काँठे एल्बम नभएर होला, अब उस्तै चिन्नुहुन्छ पश्चिम पूर्वतिर।
हजुर। धेरै वर्ष प्रोग्राम चलाइरहँदाखेरि पनि हामीलाई पनि अझै पनि सरिता थापा भनेर को हो भनेर भन्नुपर्ने अवस्था यहाँनिर।
हजुर
या त तपाईँहरूको एउटा कमजोरी पनि छ होइन, मिडियाहरूमा झ्याप्प गइदिनु हुँदैन, एल्बम गीत आइसके पछाडि पनि सम्झिदिनुहुन्न, मेरा गीतहरू यस्तो यस्तो छन् भनेर रेडियो टेलिभिजनसम्म पुग्नुहुन्न।
हजुर हजुर
त्यो भएको कारणले गर्दा पनि सरिताजी आफैले गीत बजारमा ल्याउने, युट्युबमा लडेर थन्क्याउने मध्येको एक हो।
हजुर, त्यस्तो त भन्न मिल्दैन होइन।
अब मैले जानेको ठाउँ जतिमा, मैले चिनेको ठाउँ जति मात्रै पुर्याएकै हुन्छु।
हजुर
अलिकति म मिडियामा बोल्न मलाई अब मगरको छोरी खासै बोल्न आउँदैन, अलि अड लाग्छ बोल्नलाई, अनि अलि हिँड्दिनँ बाहिर फेर बोल्न।
हजुर हजुर। मगरको छोरीहरू कति एक्सपोर्ट भइसक्नु भयो, अब तपाईँ बोल्न आउँदैन भनेर यति स्टेजमा गएर हजारौँ मान्छेलाई तताउने मान्छेले मिडियामा आएर बोल्न जानिन भन्नु त यो अलि भएन पनि होला जस्तो लाग्छ होइन। मान्छेले स्टेजमा गएर एउटा गीत प्रस्तुत गर्नै गाह्रो छ, बोल्नुभन्दा पनि त्यहाँ प्रस्तुत गर्नु गाह्रो छ, हो कि होइन भन्नुहोस् त?
त्यो त हो कि अब जस्तै अब बोल्न त अब स्टेजमा गएर त अब त्यो माहौल जमाउने हाहु गरेर जमाउने त छुट्टै छ नि त। अब यहाँ अब विचार पुर्याएर बोल्नु पर्ने हुन्छ कतिपय कुराहरू, त्यसकारण पनि अलिक अड लाग्छ क्या मलाई मिडियामा बोल्नलाई। अब बोलिरहेको बानी हुँदैन। गाउन त अब जस्तो सुकै पनि गाउन सकिन्छ होइन, गाउन अब प्रोग्रामतिर त अब स्टेज,
तर लुकेर इन्टरभ्यू दिनु र मासमा गएर मास तताउनु त झन् फरक कुरो हो नि।
तर स्टेजमा गएर स्टेज जमाउँदाको आनन्द छुट्टै, दर्शकहरू हाहो गर्छ, आफूलाई पनि त्यही अनुसारको ऊ हुन्छ। अब त्यस्तो अड लाग्दैन, त्यो बानी भनौँ न।
बानी हो, हुन त दोहोरी साँझबाटै बानी पर्यो तपाईँलाई होइन।
अब यो चाहिँ म मिडियामा चाहिँ
अनि कति भयो दोहोरी साँझमा काम गर्नुभएको, सुरुबाटै हो?
लगभग सुरुबाटै होला जस्तै लाग्छ। बिचमा चाहिँ म थोरै 3 वर्ष जति ग्याप भएँ गाउँतिर काम भएर, त्यसपछि फेरि अनि
अहिले फेरि सुरु गर्नु भएको छ भनेपछि कस्तो छ दोहोरी साँझ? भन्न त एउटा पाठशाला पनि भनिन्छ होइन, सिकाउनको लागि एउटा एकदमै ठुलो पाठशालाको रूपमा पनि दोहोरी साँझलाई लिने गरिएको छ। र विशेष गरेर त्यहाँ गर्ने व्यवहार कस्तो पाइरहनु भएको छ? एउटा लेडिजलाई अलिकति गाह्रो पनि छ भन्नुभएको छ। हुन त हिजोको दिन जस्तो आज छैन होइन, हिजो एकदमै परिवारले हेर्ने दृष्टिकोणै फरक थियो, तर अहिले छैन। कस्तो छ अहिले त्यहाँ?
पहिला सुरु सुरुमा त एकदमै गाह्रो। पहिला हामी जस्तै अब सुरुवात गर्ने बेलातिर त अब एक त अब बस्न पनि काठमाडौँमा जहाँ पाएँ त्यहीँ कोठा नपाउने, त्यो एक त गाह्रो। त्यसपछि दोस्रो कुरा अब नाइट जब गर्नलाई होइन अब एकदम गाह्रो। अब हेर्ने दृष्टिकोण आफ्नो फ्यामिलीलाई अब कतिपय नबुझ्ने फ्यामिलीलाई ढाँटेर अब गाउँतिर अब काठमाडौँमा यस्तो गरेको छु भनेर ढाँटेर काम, अहिले त धेरै सहज धेरै सजिलो भइसकेको छ।
हो, भनेपछि परिवारले हेर्ने दृष्टिकोण पनि अहिले अलि सजिलो भएको छ होइन।
एक
पहिलाको दोहोरी साँझमा काम गर्ने छोरीहरू बिग्रेकै हुन्छन्, बिग्रिन्छन् भनेर त्यो मानसिकता एउटा परिवारले पनि धेरै टर्चरहरू दिनुहुन्थ्यो, यसरी काम गर्नु हुँदैन, छोरी मान्छे रातिको जब गर्ने होइन भनेर जुन भन्नुहुन्थ्यो। आजभोलि काम हो, राति दिउँसो भन्ने कुरा हुँदैन। अब विदेशमै हेर्ने हो भने पनि न रात न दिउँस भनेर काम गरेर आउनुहुन्छ होइन।
हजुर
यही पिरियडमा यसरी गरिरहँदाखेरि अलि आम्दानीका कुराहरू कतिको रहेको छ, कतिको बाँच्न सक्ने अवस्था छ दोहोरी साँझले, या टाइम पास कार्यक्रम नभएको बेलामा यसैले भने धिकिर धिकिर लैजाम्ला भन्ने जस्तो हुन्छ, कस्तो छ?
होइन, दोहोरी साँझले होइन अब जस्तै बस्न कोठा भाडा तिर्न एकदम सहज होइन।
हजुर, सहज हो,
अब प्रोग्राम भन्ने चिज त अब सधैँ परिराख्दैन।
सधैँ पर्दैन हो, सिजन पनि भयो होइन,
अब सिजन अब जस्तै अब सिजनमा मात्रै हो प्रोग्राम भनेको। अब एकदम दोहोरी साँझले चाहिँ अब बस्न खान होइन एकदम अब एकदम सजिलो बनाएको छ,
भनेपछि राम्रै छ है त्यहाँ।
एकदम राम्रो छ।
अनि त्यहाँबाट साउबाट राम्रो टाइममा स्यालेरी नदिने, त्यसपछि यत्रो उ गरेको छौँ भनेर एकदमै स्यालेरी पनि कोहीलाई कम कोहीलाई धेरै दिने भनेर सुनिन्छ, कस्तो छ तपाईँहरूले गरेको ठाउँमा?
त्यो त स्यालेरी त होइन, आफ्नो क्यापेसिटीले खाने हो। त्यो भनेको त अब गाउनै नजाने मान्छे भर्खर सिक्दैछ भने उसलाई त अब हामी सरै तलब दिएर त हुँदैन, त्यो पनि हो।
हजुर हो,
अनि एकदम राम्रो छ। अरू के अरे त्यस्तो तलब नदिने भन्ने होइन, एकदम राम्रो छ। त्यसैमाथि म चाहिँ निर्माया दोहोरीमा गर्छु, बद्री दाईको शिर छ त्यहीँ, एकदम राम्रो छ।
हजुर, बद्री दाईको हो। अनि कस्तो छ बद्री दाईको आफ्नै दोहोरी साजमा काम गर्नु भएको छ, सपोर्ट कतिको छ बाहिर स्टेजहरूमा कतिको हेल्प गर्नु भएको छ त्यहाँ आफ्नैमा गर्नेहरूलाई यतिको चान्स दिउँ, राम्रो प्रतिभा छ भनेर कतिको चान्स पाइरहनु भएको छ उहाँसँग कनेक्ट हुँदाखेरि?
ए दाइले गर्नुहुन्छ, अब सपोर्ट गर्नुहुन्छ, अब प्रोग्रामहरूमा पनि डराउनु हुँदैन, राम्रो गर्नुपर्छ, ल यसो यसो गर्नु भनेर सपोर्ट गर्नुहुन्छ दाइले।
स्टेजहरू अहिले विशेष गरेर दोहोरी गीत प्रतिष्ठानको अहिले अध्यक्ष पनि हुनुहुन्छ उहाँ, र दाईलाई भन्नुपर्दा धेरैजनाले उहाँहरूको एकदमै नजिकको मान्छेले मात्रै बढी स्टेजहरू पायो भनेर यो हो या होइन होइन, मिडियामा कुराहरू खास धेरै कुराहरू आइ पनि रहेका छन्, कस्तो छ?
हजुर त्यस्तो होइन, त्यो अब दर्शकको माग अनुसार त हो नि।
हजुर
अब जस्तै दर्शकले अब मलाई बोला छ भन्यो भने अरूलाई लिएर जाने कुरा त हुँदैन, दर्शकको माग अनुसार त्यो भन्ने भनाइ मात्रै होला जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकहरूले माग गर्ने हो कि आयोजकको माग हो त्यो?
आयोजक
दर्शकहरू त गएर हेरिदिने मात्रै हो होइन, तर अहिले पछिल्लो समयमा आयोजकहरूले एउटा ठेकदार ठेक्का राख्ने गर्ने मान्छे खटाउनुहुन्छ, दलाली। त्यही दलालीहरूले जुन आफ्नो सर्कलमा रहेको छ त्यो मान्छेहरूलाई बोलाइदिनु, यो चपेटामा कतिको पर्नु भएको छ हाम्रो सरिताजी?
अब म त त्यस्तो खास आयोजकहरूबाट भन्दा पनि होइन, अब हाम्रो सिन्धुपाल्चोकतिर चाहिँ अब के अरे दर्शकहरूले यो केटीले ल्याए नि हुने, उसले चाहिँ एकदम राम्रो गाउँछ, उहाँलाई बोलाउनु न भनेपछि चाहिँ बोलाउनुहुन्छ।
हजुर
अब त्यस्तो नि हुन्छ, आयोजकले कतिपय आयोजकले आफूसँग नजिक भएको कलाकारलाई मात्रै पनि बोलाउँछन्, त्यो पनि म चाहिँ त्यस्तोमा चाहिँ परेको छैन।
हजुर, हुन्छ, हामी एकैछिनपछि फेरि कुराकानी गर्छौँ तपाईँसँग, फेरि फर्किन्छौँ। र अहिले तपाईँकै आवाजमा रहेको एउटा एकदमै मिठो गीत सुनिहालौँ। रेकर्ड गरेको भोइसहरू त हामी सुनाइ पनि रहेका छौँ, प्रत्यक्ष लाइभ यति बेला यहाँनिर सुनिहालौँ।
हजुर हुन्छ। योभन्दा लगभग 3-4 वर्ष अगाडि नै होला, मेरो एल्बम आफ्नै चाहिँ होइन, शान्त शिशिर र पदम विशीको एल्बम, लय शब्द पदम विशीकै हुनुहुन्छ। 2071 सालमा नवगायिकामा अवार्ड जित्न सफल थिएँ म यो गीतमा। यो गीत सुनाउन चाहन्छु म अहिले एक टुक्का, रामजी खाँड मैले गाएको छु। यो दिलभित्र तिम्रै नाम छ उन्जेल, तिमीले दिने माया कम नहुन्जेल, हरपल तिम्रै जिन्दगीको खुसी मागी म, परिज्यानै दिन सर्वस्व सुम्पिन, तयार छु नि सानो तिम्रो लागि म। तिम्रै नाम छ उन्जेल, तिमीले दिने माया कम नहुन्जेल, हरपल तिम्रै जिन्दगीको खुसी मागी म, परिज्यानै दिन सर्वस्व सुम्पिन, तयार छु नि सानो तिम्रो लागि म।
जति यति मिठो सुमधुर आवाज छ तपाईँको होइन, लाग्छ अझै माथि पुग्नुपर्ने हो, अझै चिनिनु पर्ने हो जस्तो लाग्छ मलाई त्यो आवाज सुन्दाखेरि। कहिले कहिले मेरो आवाज हुँदा हुँदै पनि म किन पछाडि भएँ भन्ने लाग्छ कि लाग्दैन?
अब त्यस्तो फिल त हुन्छ नै होइन, अब कस्तो लाग्छ भने अब आउँछ होला दिन जस्तो लाग्छ।
हजुर, भनेपछि कहिले दिन आउने हो भन्ने जस्तो पनि हो।
अब आफूले सङ्घर्ष गर्न नछोड्ने, सङ्घर्ष गरि नै रहन्छु।
हजुर हजुर,
अब पक्कै पनि सङ्घर्षको फल त पाएला नि एक दिन भन्ने आश चाहिँ बोकेको छु।
कस्तो छ एउटा लेडिज मान्छे होइन, केही नगरिकन यही कलाकारिता लाइनबाट नै आफ्नो एउटा सफल जिन्दगी बिताउन सकिन्छ?
हजुर। अब अहिलेसम्म त बिताइरहेको छु होइन, अब पछिको दिन त अब म भन्न सक्दिनँ।
हजुर हजुर, भविष्य कस्तो देख्नु भएको छ?
अब भविष्य अब गर्दै जाँदा अब राम्रै पनि छन् के अरे गर्नेको लागि होइन।
हजुर
अब धेरैको राम्रो पनि भइरहेछ यही साङ्गीतिक फिल्डबाटै।
हजुर, हो।
अब हेर्दै जाउँ अब।
तर गर्नेहरूले राम्रै गरिरहेछन् भन्नुभएको छ होइन, तर लोक सङ्गीतले राम्रो गरी पालेको कलाकार हातको औँलाले गन्ने बराबर छ। तपाईँले देखिरहनु भएको छ स्टेजमा गएका कुराहरू, विदेशमा गएर हामीले ओहो यो कलाकार कति बिजी हो, विदेशमा गएर आउनुभयो, तर त्यहाँ गइसकेपछि रित्तो हात फर्केकाहरू पनि कैयौँ हुनुहुन्छ, देख्दाखेरि व्यस्त जस्तो देखिने, पैसा कैयौँ ल्याउनु भएको छ होला भनेर पनि देखिरहनु भएको छ।
हजुर हजुर हजुर
तर कुनै कलाकारको लग्जरी लाइफ अहिलेसम्म लोकदोहोरीमा त्यति धेरै एकदमै तरिकाले देखेको पनि छैनौँ हामी होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि दुई चारजना कलाकारहरू केही मात्रामा भए पनि पालिनु भयो भनेर सबैलाई राम्रो छ भन्न त मिल्दैन होला नि त।
अब सबैले राम्रै छ भन्न त मिल्दैन होइन। अब म चाहिँ के भन्न चाहन्छु भने होइन, अब यही क्षेत्रबाट अगाडि बढ्नेहरू अब उनीहरू अब राम्रै गरेर अब यही क्षेत्रले उनीहरूलाई राम्रो बनाएको छ, अब सबैजना त्यस्तै हुन्छ भन्ने त म नि भन्न सक्दिनँ।
हजुर, सबैलाई राम्रो हुन्छ भन्ने ग्यारेन्टी दिन सकिँदैन भन्नुभएको होइन।
अब भोलिको दिनमा म पनि राम्रो नहुला त्यो।
तर अहिले दुई चारजना कलाकारहरू, व्यावसायिक कलाकारहरू एकदमै बिजी देखेर अहिले भर्खर भर्खर पाइला चाल्ने, हिजो मात्रै आउने मान्छेहरू अत्तालिनु भएको छ, कसरी होला त्यो ठाउँमा जम्प गर्ने, त्यहाँ पुग्ने कसरी होला, ओहो फल्नु कलाकार यहाँ पुग्यो, अर्को अर्को देश पुग्यो भनेर जुन भनिरहनु भएको छ।
हजुर
र त्यो अत्तालिँदाखेरि कहिले कहिले आफूलाई मिसयुज गर्दै अगाडि बढिरहनु पनि भएको छ। कहिले शरीरै नाङ्गिने कुराहरू होइन, कसरी हुन्छ म त्यहाँ पुग्नु, मलाई कसरी बोलाइन्छ होला, कुन बाटो अपनाउँदाखेरि म त्यो उचाइमा पुग्छु भनेर मेहनत भन्दा पनि गलत बाटो अपनाइरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर अब अलिअलि त अब त्यस्तै कुराहरूले पनि अब हामी जस्तो सोझो होइन, अब कला गला भएको मान्छे पछाडि पर्नुको कारण पनि वास्तवमा त्यही जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ यसो महसुस गर्दाखेरि।
हजुर, हो,
अब कतिपयहरू आफ्नो वेशभूषा सबै बिर्सेर होइन स्टेजमा अब अङ्गहरू अब अङ्ग प्रदर्शन जस्तै भनौँ न त्यस्तो गरिदिनुहुन्छ गएर।
हजुर, हो हो। उहाँहरूले मेहनत गरेर अगाडि बढ्नुपर्छ, म राम्रो कलाले गलाले म अगाडि बढ्नुपर्छ भन्दा पनि म कसरी जम्प गर्ने, मेरा शरीरका अङ्ग देखाएर हुन्छ कि, म गलत बोलेर हुन्छ कि, म केही नराम्रो कुराहरू अपनाएर हुन्छ कि, रातारात मरेका कुराहरू फेसबुकमा राखिदिएर हुन्छ कि, हार्दिक श्रद्धाञ्जलीका कुराहरू गरिदिएर हुन्छ कि, यी कुराहरूले मान्छेलाई आजभोलि राम्रो गरेर माथि पुग्नु भन्दा पनि नेगेटिभबाट माथि चढिन्छ भन्ने अलिकति छाप बढी भयो कि जस्तो लाग्छ क्या मलाई पनि।
हजुर, त्यस्तै हो। अब त्यो नेगेटिभ गरेर होइन, अब अगाडि बढ्न खोज्ने, अब हामी जस्तो मेहनत गरेर अगाडि बढ्न खोजेको त हामी त ओझेलमै छौँ नि त, किनकि हामीलाई नाङ्गेर अब अङ्ग प्रदर्शन गरेर अगाडि बढ्नु छैन।
हो हो हो।
हामी अब जहाँ प्रोग्राम
तर एउटा लेडिजको सौन्दर्यता त खोलिएका कपडा भन्दा बन्द चोलीमै बढी राम्रो देखिन्छ नि त। त्यो कुराहरू त तपाईँ पनि एउटा मगर कल्चरको छोरी होइन, मगरकै कतिपय तपाईँकै मगर जनजातिभित्र पनि उत्पातै मचाउनु भएको छ होइन, नामै पनि नलिहालौँ, अब सबैलाई थाहा छ यो कुराहरू।
हजुर हजुर हजुर
त्यही मगर ड्रेसभित्र पनि कति धेरै सौन्दर्यता छ,
छ। अब जस्तै अब मोना दिदीको कुरा गरौँ, कहिले पनि उहाँ अब प्राय ड्रेसमै हिँड्नुहुन्छ, उहाँको नि त्यत्तिकै माग छ होइन।
राम्रो हो हो, माग त्यति नै छ, फ्यान फलोइङ्सहरू पनि धेरै हुनुहुन्छ उहाँको होइन। अब शरीर नङ्गिनेहरूको लागि हेरेर मजा लिनेहरू पनि फेरि उति हुनुहुन्छ। फेरि यो गरिरहँदाखेरि पोजिटिभ मुना थापाको एकदमै उहाँको ड्रेसलाई फलो गर्ने भन्दा अर्को अबका पिँढीहरूले शरीर देखाइदिएर वान पिसमै हुन्छ कि शरीरका प्रत्येक अङ्गहरू देखाइदिएर हुन्छ कि त्यसरी माथि पुगिँदो रहेछ भन्ने सोचाइ अलिकति बढी भएको कि जस्तो लाग्छ क्या मलाई देख्दाखेरि, यसो देख्दाखेरि।
अब त्यस्तै भन्नुपर्छ। अब अहिले आएर अब अलिकति अब राम्रो पनि छ होइन। अब के अरे ड्रेसअप लाएर पनि अब दर्शक कम हुने के अरे हुँदैन होइन। अब त्यो नाङ्गेर पनि अब दर्शक नै आफ्नो धेरै हुने भन्ने नि हुँदैन।
हजुर,
अब जस्तै मलाई चाहिँ वेशभूषा आफ्नो के अरे संस्कृति बचाउन वेशभूषा पालना गर्दैदेखि एकदम राम्रो जस्तो लाग्छ।
हो। अनि सरिताजीले आफ्ना गीतहरूमा संस्कार संस्कृति कतिको न्याय दिनु भएको छ? मतलब आफ्नै मगर भाषामा बोल्न आउँछ तपाईँलाई?
मलाई त्यति आउँदैन मगर भाषा होइन, बुझ्न चाहिँ थोरै थोरै बुझ्छु, हाम्रो सिन्धुपाल्चोकतिर बोल्दैन, आउँदैन मलाई।
हजुर हजुर, आउँदैन है। तर पनि मगरमा नि सालैजोहरू छ होइन, विशेष त मगर अनि गुरुङहरूले पनि विशेष गरी सालैजो गीतहरू बढी प्रस्तुत गर्नुहुन्छ। हुन त काठे गीत यतातिर सालैजो तपाईँहरू प्रस्तुत गर्नुहुन्छ कि हुँदैन, तर आफ्नो जुन मगर कल्चरभित्र पनि रहेका कुराहरू, म अब मगरको छोरी भएर मगरका केही कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ, मैले चाहिँ संस्कार संस्कृतिहरूलाई एकदमै तरिकाले न्याय दिनुपर्छ भनेर कतिको लागिरहनु भएको छ?
अब गीतहरू मेरो त्यस्तो सालेजो चाहिँ छैन होइन, दोहोरी एकदम धेरै चाहिँ दोहोरी अनि रोइला छ, रोइला गाएको छु अनि झ्याउरे गीतहरू छ।
हजुर
अब कौडा सालेजो चाहिँ मैले खासै
हजुर, भनेपछि गाउने सोच पनि छैन?
गाउने सोच त छ, अब कौडा गर्ने सोचमा छु म।
हजुर।
अब लगभग छिटै हुन्छ होला सालेजो भन्दैन।
अनि नेपालमा त तपाईँलाई खोजिएकै छ होइन, विदेशमा कतिको माग छ यहाँको?
हजुर, विदेशमा अब एकचोटि जापानको लागि उ गरेको थिएँ, किनकि हाम्रो भिसा नमिलेर म जान सकिनँ।
हजुर हजुर
एकचोटि अब यतै उसतिर युरोपतिर पनि त्यसमा पनि त्यस्तै त्यस्तै भयो।
हजुर
अब फेरि प्रोसेस चाल्दैछु।
हजुर, भनेपछि अहिलेसम्म विदेशतिर पुग्नु भएको छैन?
छैन,
लिङ्क नभएर हो कि त्यहाँ पुर्याइदिने मान्छेले सरिताले पनि यति मिठो गाउँछ, दोहोरी यति राम्रो गाउँछ भनेर पुर्याउने मान्छे लिङ्क नभएको हो?
त्यस्तै त्यस्तै भन्नुपर्छ। अब हाम्रो सिन्धुपाल्चोकको मान्छेहरू खासै छँदा पनि छैन होइन।
हजुर।
अनि अब एक दुई ठाउँबाट आएको पनि अब के मिल्दैन के मिल्दैन त्यस्तै भइरहेछ।
भनेपछि अब बिस्तारै बिस्तारै चिनिँदै पनि हुनुहुन्छ होइन?
हजुर
तर अलिकति आफू पनि एक्टिभ हुनु पर्यो के। अहिले पछिल्लो समयमा गुमनाम भएर एकदमै मिठो आवाज भएको मान्छेहरू पनि मिडियामा आइदिनु हुँदैन।
हजुर
सबैभन्दा सपोर्ट गर्ने भनेको मिडिया हो।
हजुर
यदि तपाईँ मिडियामा देख्नुहुन्छ, ओ वा उसको पनि यति राम्रो आवाज रहेछ, यस्तो मिठो गाउनु रहेछ, सरिता थापा बनेको चाहिँ नि यस्तो मिठो आवाजको मान्छे रहेछ भनेर चिनाउने त मिडिया हो नि। मिडियाको अलिक फलो गर्नु पर्यो।
हजुर
प्रायः जसोको कस्तो हुन्छ भने युट्युबमा गीतहरू ल्यायो, युट्युबमा थन्काइदियो अनि भ्युर्स गन्यो, भएन भने बुस्ट गर्यो, अनि यति यति गएको छ, म त सुपर हिट कलाकार भयो भनेर सोच्नुहुन्छ।
हजुर
अनि यो गीत सुन्नु भएको छ भन्नु, म त अहिलेसम्म सुनेको छैन भन्नुहुन्छ गाउँतिर पुग्दाखेरि।
हजुर हजुर।
यो त तपाईँहरूको कमजोरी हो नि त।
त्यो पनि भन्नुपर्छ। अब म चाहिँ के लाग्छ भने होइन, जान त म अब बोलाएको जति ठाउँमा त नाइ त भन्दिनँ होइन, मलाई अब म जस्तो जान्छु त्यस्तै आफू अब बोल्न जानेको आफूले जाने जति त गर्छु, नाइ चाहिँ भन्दिनँ।
हजुर,
चिनेको जति ठाउँमा चाहिँ
त्यहाँ पुरा डिग्री पासै गर्नुपर्ने त होइन नि त। पुरा दुखै क्वेसनहरू सोधेर ओहो म कसरी बोल्ने भन्ने त हुँदैन।
त्यस्तो त
तपाईँकै जिन्दगीका कुरा गर्ने हो, आफ्ना जिन्दगीका कुरा गर्न पनि गाह्रो भयो, जान्दिनँ भन्ने त कुरा हुँदैन नि त।
होइन, त्यस्तो होइन, अलिकति मलाई बोलिरहेको बानी नभएर अड फिल लागेर होइन म जान्दिनँ होला जस्तो चाहिँ मनमा चाहिँ लाग्छ, त्यही भएर।
हजुर, कस्तो भने बोल्नेको पिठो पनि बिक्छ होइन।
हजुर हजुर
अलिकति मिडियाले नै सपोर्ट गर्ने हो कलाकारलाई, तर अहिले पछिल्लो समयमा मिडियालाई पनि खासै चासो दिनु हुँदैन, किनभने युट्युबमा लर थन्काइदिएपछि गीतहरू हिट हुन्छ, मजाले बुस्ट गरिसकेपछि म टप कलाकार हो, मलाई बोलाउनुहुन्छ भन्ने चाहिँ एउटा झुटो एउटा भ्रम पनि छ उहाँहरूलाई।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि पनि गीतै सुनेको छैन, युट्युबमा 1 मिलियन गएको छ, 1 मिलियन भनेर कुरा गर्नुहुन्छ, कसैले सुनेको छ भने सुनेकै छैन भनेर भन्नुहुन्छ। अहिले पछिल्लो समयमा त्यस्तो विकृति पनि रहेको छ। अनि पहिला अलिअलि भेटाउनु भयो तपाईँले त्यो 10 वर्ष पहिला त्यो अडियोको जमाना तपाईँले भेट्नु भएन होला सायद, भेट्नु भएन।
अब मैले भेटिनँ।
सिआरबिटी थियो अलिअलि?
सिआरबिटी चाहिँ थियो त्यति बेलातिर, सिआरबिटी चाहिँ थियो।
सिआरबिटी थियो,
अनि एकचोटितिर त्यो टिभीमा फोटो भिडियो नगरिकन अडियो र अनि फोटो घुमाउँथ्यो, त्यति बेलातिर चाहिँ थिएँ म।
हो, सिआरबिटी देखाउनको लागि पनि त्यस्तो गर्ने चलन थियो। अनि त्यो बेलाको सिआरबिटीमा भयो भने थोरै पैसा, त्यसपछि त्योभन्दा पहिला अडियो सिडी बेचेको तपाईँले पनि किनेर सुन्नुभयो होला कति सानो सानो हुँदाखेरि होइन? हामी पनि सानो हुँदाखेरि यत्रो ठुलो टेप लाउरबाट ल्याउने भन्ने चलन थियो नि त त्यति बेला।
हजुर हजुर
अनि त्यो बेलाको त्यति धेरै बिक्री हुँदाखेरि र अहिले बजारै यस्तो डामाडोल हुँदाखेरि ओहो कसरी होला लाइफ, के गर्ने होला, यो लोक सङ्गीतको जिन्दगी कता छ होला भन्ने जस्तो लाग्छ कि लाग्दैन कहिले कहिले?
लाग्छ, अब किन नलाग्नु। अब पहिला पहिला अब त्यो अडियो हुँदाखेरि सबैजनाले अडियो किनेर सबै गीत सुनेको हुन्थ्यो।
हजुर,
अहिले युट्युबमा खोज्नुपर्छ। अनि अब सबै ठाउँमा अब पहिला पहिला त त्यो अडियोबाट रेडियोबाट सुनेको कुना काप्चा जस्तो ठाउँमा पनि सुनिन्थ्यो, अहिले सबै ठाउँमा नेट टिप्छ भन्ने पनि छैन।
छैन हो।
अनि त्यो देख्दाखेरि आफूलाई कस्तो कस्तो महसुस चाहिँ हुन्छ।
युट्युब भट्टाभट्ट युट्युब खोल्न थाल्नु भएको छ होइन कलाकारले, अब मेरो गीत म आफै हाल्छु भन्नुहुन्छ।
हजुर
यो म मेरो गीत मै हाल्छु भन्दा पनि अलिकति कलाकारहरू पछाडि पर्नु भएको छ, किनकि सब्सक्राइब बढी भएको युट्युब च्यानलबाट मात्रै गीतहरू एकदमै बाहिर देखिन्छ, अरू गीतहरू नामै सर्च गरेर हेर्नुपर्ने हुन्छ।
हजुर हजुर।
यहाँको युट्युब च्यानल छ कि छैन?
मेरो मैले खोलेको छैन।
भनेपछि अरू कम्पनीहरूलाई नै दिनु भएको छ, त्यो कम्पनीको मारमा तपाईँ पनि पर्नु भएको छ।
अरू त्यस्तै भन्नुपर्छ।
अहिले म्युजिक नेपालबाट धेरै गीतहरू हालिरहनु भएको छ र त्यहाँबाट कति पर्सेन्ट पाइन्छ, आफूले के पाइन्छ भन्ने कुरा ख्याल पनि गर्नु भएको छैन। उहाँहरू एकदमै त्यही युट्युबबाटै मजाले खाइरहनु भएको छ र कलाकारहरूलाई अलिकति गाह्रो पनि छ भनेर गुनासो पनि गर्नु भएको छ।
हजुर,
कहाँबाट अहिलेसम्मको गीतहरू कहाँबाट गर्नु भएको छ?
मैले त्यो म्युजिक नेपालबाट पठाउँछु धेरै जस्तो गीत।
हजुर, पाउनु भएको छ केही?
त्यस्तो त छैन,
खोज्न पनि कहिले खोज्ने प्रयास पनि गर्नु भएको छ कि छैन?
अब खोज्ने प्रयास पनि खासै त्यस्तो गरेको त छैन। अब
अनि तपाईँको भ्युअर्सको हिसाबले त त्यहाँ जस कलाकारले पनि पाउने हो नि त,
पाउने त हो, अब त्यस्तो विधि खोजी चाहिँ गरेको छैन मैले। अब अरू अब धेरै धेरै गाएको गीतहरू आफ्नो एल्बम होइन अरूकै हो, अनि त्यही भएर
आफूले वास्ता गर्नु भएको छैन अहिलेसम्म।
भन्नुपर्छ।
अनि आफ्नै युट्युब च्यानल खोल्ने अब खोल्छु भनेर सोच्नु भएको छ कि भएको छैन?
सोचाइ त गरेको हो, अब हेरौँ।
अझै सोचाइ भएको छ तर गर्ने अझै मनस्थिति छैन यहाँको है। अनि दसैँको गीत निकाल्नु भएको थियो कि तिजको निकाल्नु भयो?
तिजको यसपालि आफ्नै चाहिँ थिएन, अरूको चाहिँ मैले दुईटा गाइदिएको थिएँ।
हजुर हजुर
दसैँको पनि आफ्नै एल्बम चाहिँ छैन। अनि एकजना उता रोल्पातिरकै के अरे एगे ओली भन्ने दाईको दुईटा गाइदिएको छु।
हजुर।
त्यो देउसी भैलोको छैन।
तिहारको देउसी भैलो? देउसी भैलो छैन भनेपछि अब दसैँ पछाडिका, दसैँ त पछाडि त भइहाल्यो, अब तिहार पछाडिका एल्बमहरू आउने तयारीमा छन्?
हजुर। अब त्यस्तो विधि तयारी चाहिँ छैन होइन। अब लगभग दोहोरी र कौडा एउटा गर्ने सोचाइमा चाहिँ छु।
हजुर। अब दोहोरी कौडा गर्ने भन्नुभयो, लाखौं खर्च हुन्छ होइन, कमायो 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 दुःख गरेर कहाँ नेपालको ठाउँ होइन, कहीँ गाडी पुग्छ कहीँ पुग्दैन, कोही खान पाइन्छ कहीँ पाइँदैन, कोही जाँदाखेरि आयोजकहरूले नै राम्रोसँग टिकट गएन, सुनसान भए मान्छे हेर्नुहोस् त भनेर अब झुक्काइएको छ होइन।
हजुर।
त्यति दुःख गरेर कलेक्सन गरेर राख्यो अनि सबै पैसा एल्बम गर्दाखेरि जान्छ। अनि फेरि त्यही गर्दा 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 आफू उँभो लाउने कहिले जस्तो लाग्छ क्या मलाई यसो देख्दाखेरि पनि।
त्यो त हो नि, अब नगरेर पनि नहुने। अब साङ्गीतिक क्षेत्रमा लागिसकेपछि आफ्नो एक दुईवटा प्रस्तुति त ल्याउन करै लागिहाल्छ, हो कि होइन?
फेरि थोरै मोरै छैन होइन, थोरै पनि छैन नि त, लगभग 1-1.5 लाख कै हाराहारीमा एउटा एल्बम लाग्छ। एकदमै एकदम कम गरौँ भने पनि
त्यो त हो, एकदम कम गरौँ भने नर्मली बन्छ 1-1.5 लाखको त। अब राम्रै गर्नु लाग्यो भने त 3-4 भेटिहाल्छ।
1-1.5 हो, त्यसको रिटर्न भइदिए हुन्थ्यो, केही आइदिए हुन्थ्यो भन्ने त हुन्छ नि त।
हुन्छ। अब त्यत्रो लगानी गरेछ, अब केही भइदियो हुने, अब
हजुर, त्यही स्टेजलाई झिनो आशा लियो अनि त्यहाँबाट पनि बोलाइनु भएन भने टेन्सन लिएर धेरै अहिले पछिल्लो समयको भाइ बहिनीहरू पनि देख्छु मैले, ओहो स्टेजै पहिला पहिला यति बिजी हुने म आजभोलि कसैले खोजिएन, के भयो कसो भयो भनेर आत्तिएको देख्छु के।
त्यही हो आश त, अरू त छैन। हजुर।
त्यो गर्दाखेरि अब बाँच्ने आधार पनि एक त गाह्रो भयो होइन, दोहोरी साहसले मात्रै कति धानुस गाह्रो पनि छ। हुन्छ, कार्यक्रममा आउनुभयो सरिताजी, एकदमै खुसी लाग्यो। यहाँको उज्जवल भविष्यको हामी कामना पनि गर्न चाहन्छौँ र मिडियामा अलि धेरै अपडेट पनि हुनुहोला। तपाईँका गीतहरू आउँदाखेरि रेडियोसम्म आएर मेरा गीतहरू यस्तो यस्तो छ भनेर देखाइदिनु होला होइन, ल्याइदिनु होला।
हुन्छ।
अब हुँदै नभएको ल्याइदिनु हुन्न भने त हामी सरिता भनेर सर्च गरेर खोज्ने कुरा पनि हुँदैन होइन। जति गीतहरू हामीसँग उपलब्ध छ त्यही गीतहरू मात्र प्रस्तुत गर्ने हो।
हजुर हजुर,
त्यो भएको कारणले गर्दाखेरि पनि एकदमै उज्जवल भविष्यको कामना यहाँको स्वर जस्तो छ र भोलिको दिनमा पनि अझै राम्रो हुँदै जाओस्।
thank you. हजुर।
र रेडियो सुन्नेहरूको लागि के भन्न चाहनुहुन्छ अन्तिममा?
अब रेडियो सुन्नेहरूको लागि म के भन्न चाहन्छु भने, अब मलाई पहिला जसरी माया गर्नुभएको छ, अब आउने गीतहरूमा पनि त्यस्तै गरी माया गरिदिनु होला। जानी नजानी होइन, अब म यसरी मिडियामा बोलेको छु, अब केही कमी कमजोरी भएदेखि माफ गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो दुई शब्द राख्ने मौका दिनुभयो अन्नपूर्ण रेडियोलाई धेरै धेरै धन्यवाद। विशेष गरी कल्पनाजीलाई एकदम धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। फेरि फेरि पनि बोल्ने मौका दिने होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
र कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अझै पनि रहेर सरिताजीसँग धेरै कुराकानी गर्ने मन रहेको थियो, भेट्नको लागि छुट्नुपर्छ र भोलिको दिनमा पुनः तपाईँसँग फेरि आउने बाचा गर्छु। र यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रविधिमा बसेर मिठो साथ दिने प्रविधिका मित्र विभोरजी र आजको अतिथि सरिता थापा मगरलाई पनि धेरै धेरै धन्यवाद दिँदै म तपाईँको आफ्नै नजिकको मान्छे कल्पना पनि छुटिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त तपाईँलाई भेट्न म आइहाल्छु।